आज हामी 23औं अध्याय स्वस्थानी माता जगज्जननीको कथालाई लिएर उपस्थित भएका छौँ। हजुरहरू पनि कहाँबाट सुन्दै हुनुहुन्छ? अत्यन्त भक्ति र श्रद्धाले सहित भएर स्वस्थानी आमाको पाठ पारायणलाई श्रवण गर्न उद्यत हुनुभएका र प्रत्येक दिन नित्य रूपमा श्रवण गरिरहनुभएका सबैजनाले अत्यन्त सावधानी भएर भगवान जो राष्ट्रदेव पशुपतिनाथको स्मरण गरेर स्वस्थानी माताको स्मरण गरेर आउनुहोस्, सँगै पुष्पाञ्जली गरौँ र त्यसपछि कथातर्फ हामी अगाडि बढ्नेछौँ। हजुरहरूलाई पुष्पाञ्जली लिन अनुकूल स्थान छैन भने केवल श्रवण मात्रले पनि सम्पूर्ण पुष्पाञ्जलीको फल प्राप्त हुनेछ। शान्ति अपनाएर श्रवण गर्नुहोला। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी जगज्जनन्यै नमो नमः भनेर यसरी फुलले पूजा गर्नुहोला र पूजा गरिसके पश्चात स्वस्थानी आमाको स्मरण गरेर भक्ति र भावले युक्त भएर आउनुहोस्। अब पाठ पारायणतर्फ हामी अगाडि बढौँ र विशेष गरी हामीले हिजोका दिनमा नवराज राजाको चरित्रको विषयमा वर्णन गरिसकेका छौँ र अब आज विशेष प्रसङ्ग रहेको छ। हजुरहरू कहाँबाट सुनिरहनु भएको छ, अत्यन्त सावधान भएर श्रवण गर्नुहोला र स्वस्थानी व्रत विधिको विषयमा यस अध्यायमा वर्णन गरिएको छ। आउनुहोस् शुभारम्भ गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नो सासु गोमा ब्राह्मणी छेउ गई भनिन्, हे आमा, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागेर कति दिन निर्वाह गरौँला, यसरी त चल्दैन नि आमा। यस अर्थले अलिक दिन म माइत बसी आउँछु, तपाईँले आफ्नो जिउको घरको सम्हार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुरूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका आजसम्म फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिए। छोराले पनि बुहारीले पनि आज छाडेर गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्।
हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईलाई कोटि कोटि नमस्कार छ। मलाई रक्षा गर कि यो प्राण लिएर जाऊ भनी बारम्बार भगवान श्री साम्ब सदाशिवको उपासना र भित्री मनबाटै ध्यान गर्न लाग्नुभयो। यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसुका धारा खसाली सधैँ रोई कराई बहुला जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी पार्वती माताले थाहा पाउनुभयो र श्री महादेवको आनन्दमय सभामा बिन्ती गर्न लाग्नुभयो। हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्नु कहाँसम्म हो, के हो, यो विचार गरी बक्सियोस्, केही उपाय गर्नुहोस्, अत्यन्त दुःख पाएकी छिन्। हे स्वामी, गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकै स्त्री भएको कारणले गर्दा यत्रो दुःख पाउनु पर्यो, यत्रो आपद पाउनु पर्यो। हे दयाका सागर, मलाई अति करुणा भयो। हे दयाका सागर, त्यसको दुःख देख्दा मेरो मन बारम्बार रोइरहेको छ। यस्तो प्रकारले जब पार्वती आमाले भगवान शङ्कर भूत भावनसँग बिन्ती गर्नुहुन्छ र त्यसको म के उपाय गरौँ कि आज्ञा पाए श्री स्वस्थानी भगवतीको व्रत गराउन पाए दुःखको समुद्रदेखि पार हुन्थिन्। र यति पार्वतीको वचन सुनि भगवान भूत भावन महादेवले पनि भन्नुभयो, ल उसो भए तिमीले त्यसै गर भनी जब आज्ञा दिनुभयो तब पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषिहरू, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी भइरहेकी छिन्, दुःख पाइरहेकी छिन्, तिनलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणीको दुःखदेखि पार होला भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवोस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी नगर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, यहाँ गई सोधी हेर भनी घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीका घर गएर बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आएर हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिरामा बसाली, हे ऋषिश्वरहरू हो, मेरो घरमा आई म यस्ती पापिनीलाई आज दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एकचित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको व्रत यो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। गोडाका नङ काटी स्नान गरी शुचि भनेको पवित्र भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातिका फुलले नाना उपचार तयार गरी आरसीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर र रक्तचन्दन फूल पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथालाई सुन्नु, अर्कालाई सुनाउनु, कोही पनि सुन्ने भएनन् भने आफैले भए पनि आफैलाई सुनाउनु र कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट उइटा धनुलाई सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर श्री परमेश्वरीलाई अर्घ दिनु। जप ध्यान गरी स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा, हे ब्राह्मणी, तिमी सुन भनेर यसरी स्वस्थानी माताको अत्यन्त मङ्गलमय त्यो स्वरूपको वर्णन गर्नुहुन्छ। स्वस्थानी आमा कस्ती हुनुहुन्छ त?
सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्व वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयत वृषकेतनम्। एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण जुन सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लगाएकी, खड्ग चर्म निलोत्पल लिएकी, चार हात भएकी यस्तै स्वस्थानी परमेश्वरीलाई सम्झी तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको गरिनु भएको छ, अर्थात् गर्नुभएको छ। तसर्थ यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। हजुरहरू सबैले यो स्तोत्र सुन्नुहोला, यो स्तोत्रको पाठ गर्नुहोला। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रत पूर्ण तवाज्ञया। अत्यन्त मङ्गलमय मन्त्र रहेको छ। हे जगत माता, हे जगतकी स्वामिनी, हे भगवती, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने, अमङ्गललाई नष्ट गर्ने वाली, तपाईका प्रसादले मेरो व्रत परिपूर्ण भयो भने प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागृत भएर बस्नु, जाग्राम बस्नु भनिन्छ जसलाई। त्यही गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रा सम्पूर्ण दुःखहरू नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेवलाई स्वामी पाइथिन्। तसर्थ अब हामी जान्छौँ भने यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा नाम गरेकी ती ब्राह्मणीले पनि मनमा आनन्द गरी भनिन्, हे ऋषिश्वरहरू, तपाईहरूको कृपाले र श्री स्वस्थानी परमेश्वरीको विधि सुन्न सके। म यस्तै पापिनीको घरमा केही वस्तु छैन, केले आतिथ्य सत्कार गरौँ। पसलदेखि पान किनेर ल्याउँछु, तबसम्म हजुरहरू यहीँ बसिदिनुहोला, तब त्यसपछि हजुरहरू जानुहोला भनी चर्खामा रहेको धागाका लरिया लिई घरदेखि निक्लिन पुगिन् र सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका पिर्का मुनि छोडी स्वर्ग जानुभयो। यस्तो दिव्य तरिकाले आज सप्तऋषिहरू प्रसन्न भएर गोमालाई कृपा वर्षाएर त्यहाँबाट आफ्नो जुन लोक छ त्यसै लोकतर्फ प्रस्थान गर्नुभएको प्रसङ्ग। आज केदारखण्डको माघ महात्म्य स्कन्द पुराण अन्तर्गत कुमारजीले अगस्त्य ऋषिलाई श्रवण गराउनु भएको प्रसङ्ग हजुर जति पनि श्रवण गरेर बस्नुभएको छ, हजुर सबैलाई मैले पनि पुस्तकका माध्यमबाट श्रवण गराएँ र आमा भगवती प्रसन्न हुनुहुनेछ भन्ने यो विश्वासका साथ यो अध्यायलाई परिपूर्ण गरौँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां ऋषिकृत स्वस्थानी व्रत उपदेश नाम त्रयोविंशोत्सवः। लाउनु सब सँगै पुष्पाञ्जलीको मन्त्रहरूको स्मरण गरौँ। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कतिपय अफिस जाँदै सुन्दै हुनुहोला, कतिजनाले घरमा बसेर श्रवण गरिरहनु भयो होला, कति तरकारी केलाउँदै सुनिरहनु भयो होला, विदेशमा हुनुहुन्छ यात्रा गर्दै सुनिरहनु भयो होला र देश विदेश कहाँबाट हुनुहुन्छ अवश्य पनि भक्ति र भावले श्रवण गर्नुहोला। अवश्य फुल लिनुपर्ने आवश्यकता छैन, केवल मन्त्र सुन्नुहोला, भावद्वारा भगवतीलाई पुकारा गर्नुहोला, अवश्य पनि सम्पूर्ण कामना सिद्धि हुन्छ। आउनुहोस्, हात जोडौँ।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर अत्यन्त भक्ति र श्रद्धाले युक्त भएर भगवती माताको स्मरण गरेर मनमा नै दर्शन गर्नुहोला। हजुरहरू सबैजनाले भगवती आमालाई मनले भक्तिभावले स्मरण गरेर नमन गर्नुहोला, जसद्वारा सम्पूर्ण कार्यमा सफलता मिल्दछ। यहाँले सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कार्य सफल हुन्छ र भगवती आमाको कृपा वर्षनेछ। यहाँहरूलाई सबैभन्दा ठुलो पुण्य प्राप्त हुन्छ। तसर्थ यो भिडियोलाई धेरैभन्दा धेरैजनामा पुर्याउनुहोला, सेयर गरेर लाइक गर्न नभुल्नुहोला, कमेन्टमा अवश्य पनि जय स्वस्थानी माता भनेर लेख्न पनि नभुल्नुहोला भन्दै आजको यो पावन प्रसङ्गबाट म प्रस्तोता ज्योतिष आचार्य पुरुषोत्तम सेडाईहरूको माझबाट ओझेल पर्छु। हरिशरणम नारायण, राधे राधे।